बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीमाथि लाञ्छनायुक्त अभिव्यक्ति दिएकोमा विवादित कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले मङ्गलबार राजीनामा दिए। कानुन मन्त्री तामाङको राजीनामासँगै केपी ओली सरकारमा नयाँ कानुन मन्त्रीको खोजी सुरु भएको छ। तामाङलाई राजीनामा दिन सल्लाह दिएसँगै प्रधानमन्त्रीले नयाँ कानुन मन्त्री नियुक्तिको तयारी सुरु गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नयाँ मन्त्री सम्भवतः बुधबार नै नियुक्त हुने सङ्केत गरेका छन्। कानुन निर्माणको चटारो रहेकाले तत्कालै नयाँ मन्त्री नियुक्त हुने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले कानुन मन्त्री नियुक्तिका लागि नेकपाका अध्यक्ष पुष्पकमल दाहालसहित वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालसँग मङ्गलबार साँझ छलफल गरेका छन्। दाहालले तत्कालीन एमालेबाट प्रतिनिधित्व गरेकाले स्वविवेकमा निर्णय गर्न सुझाव दिइएको नेकपा स्रोतले बताएको छ। एमालेमा हुँदा नेपाल समूहमा रहेका तामाङको राजीनामासँगै अब सरकारमा उनी पक्षीय लालबाबु पण्डित मात्रै रहेका छन्। नेपालले नयाँ मन्त्री आफ्नै सिफारिसमा हुनुपर्ने दाबी गरेका छन्, तर नाम भने दिएका छैनन्। कानुन मन्त्रीका लागि ओलीको रोजाइमा भानुभक्त ढकाल परेका छन्। तत्कालीन एमालेका नेता ढकाल मोरङ क्षेत्र नम्बर 3 मा संसदमा निर्वाचित भएका थिए। इतिहास र समाजशास्त्रमा स्नातकोत्तर गरेका ढकाललाई मन्त्री बनाउन एमालेमा कानुन क्षेत्रमा होल्ड गर्दै आएका संसदीय दलका उपनेता सुभाष नेम्वाङ र महान्यायाधिवक्ता अग्नि खरेलले लबिङ गरेका छन्। ओलीले आफ्नो समूहबाट मन्त्री बनाउन बाँकी सिनियर नेतामा 57 वर्षीय ढकाल मात्रै बाँकी छन्। तत्कालीन एमालेको पकड क्षेत्रमा लगेर चुनाव जिताएका ओलीले उनको जीवनभर साथ दिएका ढकाललाई मन्त्री बनाउनै पर्ने दबाब छ। दोस्रो संविधान सभामा समानुपातिक सांसद भएका ढकाललाई अन्तिमतिर एमालेको प्रमुख सचेतक बनाइएको थियो। नेकपाले औपचारिक रूपमा कुनै निर्णय नगरिसकेको भए पनि ढकालसँगै कृष्णभक्त पोखरेल मन्त्रीका दावेदार छन्। 49 वर्षीय पोखरेल चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। माधव नेपालले कानुन मन्त्री आफ्नै समूहबाट हुनुपर्ने अडान राखे पोखरेल हुने सम्भावना बढी छ। कानुन विषयमा नै स्नातक गरेका पोखरेलले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको संयोजक भएर काम गरेका थिए। उनी दोस्रो पटक संसदमा प्रतिनिधित्व गरिरहेका छन्। पोखरेललाई मन्त्री बनाउन नेकपा अध्यक्ष पुष्पकमल दाहालको पनि बलियो आड छ। दाहाललाई चितवनबाट जिताउन पोखरेलले नै प्रमुख भूमिका खेलेका थिए। कतिपयले भानुभक्तलाई मन्त्री बनाउँदा फेरि पनि विवादित हुन सक्ने अनुमान गरेका छन्। रुखो बोली भएका ढकालले कुनै पनि बेला विवादमा फसाउन सक्ने सुझाव प्रधानमन्त्रीलाई दिइसकेका छन्। तर मन्त्रीका लागि योगेश भट्टराई पनि आश गरेर बसेका छन्। योगेशलाई पहिलो चरणमै मन्त्री बनाउने हल्ला चलेको भए पनि शीर्ष नेतालाई पाखा लगाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि उनको नाम काटिएको थियो। सबै हिसाबमा दक्ष योगेशले लबिङ गरेको खण्डमा उनै मन्त्री हुने पनि एक थरीको विश्लेषण रहेको छ। तर कानुनी विषय प्राविधिक भएको हुनाले योगेश आफैले आँट नगर्ने बुझिन्छ। यद्यपि मन्त्रीको लागि आश गरेर बसेका केही नेताहरूले सक्रियता सुरु गरेका छन्। कानुन मन्त्री शेरबहादुर तामाङले मङ्गलबार यसरी रुँदै राजीनामा दिएका थिए।
सबै कानुनहरू निर्माण गरेर लागू गर्ने प्रयत्न गर्यौं र आज 15वटा कि आज कानुन मन्त्रालयबाट सार्वजनिक हामीलाई विश्वास गर्ने निर्माण गरेर आफ्नो कामलाई सहजतापूर्वक अगाडि बढिरहेको। 70 साल पछाडि जब म संविधान सभामा आएँ, त्यसलाई के कोही पनि नारी, कोही पनि महिलाहरू हिंसामा पर्नु हो।
त्यो राजीनामा दिने हो कि होइन त्यो अलिकति प्रश्न हो।
र गरेकै आधारमा सबै गर्दै गर्दै।
मैले एउटा सामाजिक कार्यक्रममा बोल्ने क्रममा बंगलादेशमा चिकित्सा शिक्षा अध्ययन र अध्ययन गरी फर्केका विद्यार्थीहरूप्रति विशेष गरी महिलाको विषयमा विवादमा तानिने कार्य भएको छ। यस विषयमा म यहाँ के प्रश्न गर्न चाहन्छु भने म आफै महिलाप्रति अति संवेदनशील व्यक्ति हुँ। महिला मलाई जन्माउने आमा हो, मेरो जीवन धान्ने जीवन साथी हो र हामीले जन्माएका छोरीहरू हुन्। म सचेत छु, छोरी मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ। यसको निमित्त म खुल्ला कागज हुँ। मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बंगलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो। मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखेँ। यी कुराहरू हेर्दा म माथि भन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु। यी 15वटा कानुन आज मौलिक हक कार्यान्वयनसँग चाहिने र निरन्तर त्यो विषयलाई उजागर गरिराख्नुहुन्छ। कहिलेकाहीँ त्यो तपाईँहरूकै अगाडि सही गरेको छ।
फोटोकपी हुन्छ, हजुरको मेलमा आउँछ, सबै हुन्छ।
यो तपाईँहरूको मेल एड्रेस यहाँ जति छ त्यसमा।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।